जेनजी नागरिक अभियानले दबाब सिर्जना गर्नुपर्छ है। र अनि अर्को कुरो, यहाँ त्यस क्षेत्रमा तैनात भएको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट र नेपाल प्रहरीको चौकी, उनीहरूले पनि खाद्यान्न किन्नको निमित्त भारततिरकै गएर जानु गर्नुपर्छ। यो कुरो एकदम यथार्थ कुरो हो। र यसमा मैले के भन्न चाहेँ भनेदेखि तपाईँहरूले दबाब सिर्जना गर्नुपर्ने चाहिँ कमसेकम हाम्रो नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँबाट रसद, पानी, चाहिने सामानहरू त्यस क्षेत्रको एपिएफ सशस्त्र प्रहरी बललाई र नेपाल प्रहरीलाई महिनाको एकचोटि लिएर हेलिकप्टरले त्यहाँ पुर्याउन सक्नुपर्छ, जसमा कि उतापट्टि अब चाहिँ भारतीय को बजारमा भर पर्न नपरोस्। यो कुरा सरकारले गर्नुपर्छ भन्ने मेरो धारणा छ। यसमा तपाईँहरूले चाहिँ अगाडि बढाउनु होला। अब अर्को कुरो चाहिँ मुख्य कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी 2071 साल साउन 20 गते नेपालमा भ्रमण गरेका थिए। त्यो नेपालमा भ्रमण गर्दाखेरि नेपाल र भारतको सीमा संयन्त्र चार प्रकारको संयन्त्र बनेको थियो। एउटा बोर्डर वर्किङ ग्रुप दुवै देशको नापीको महानिर्देशकको नेतृत्वमा, त्यसको मुनतिर दुवै देशका नापीको उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी बनेको थियो। त्यसको तलमा, त्यसको अन्तर्गतमा चाहिँ नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको लिडरसिपमा फिल्ड सर्वे टिम गठन भएको थियो। त्यसपछि आएर चौथोमा हेर्नुहोस् त, नेपालको परराष्ट्र सचिव र भारतको परराष्ट्र सचिवको बिचमा चाहिँ एउटा संयन्त्र भनौँ, एउटा समिति बनेर त्यो दुवै देशका परराष्ट्र सचिवहरूले सुस्ता र कालापानीको क्षेत्रको बारेमा तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन तयार गर्ने र त्यो प्रतिवेदन चाहिँ आफआफ्नो सरकारमा प्रस्तुत गर्ने अनि छलफल गर्ने भन्ने भएको थियो। अब राष्ट्रिय जेनजी नागरिक अभियानले यो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आएर दुईटा प्रधानमन्त्रीको बिचमा, दुई परराष्ट्र सचिवहरूको बिचमा बसेको संयन्त्र, त्यो संयन्त्रलाई काम गराऊ भनेर वर्तमान सरकारलाई दबाब दिनुपर्छ। अघि जस्तो अब पूर्ववक्ता महानुभावले पनि भनेर भन्नुभयो, हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल भारत जानुभयो, भारत भ्रमण गरेर आउनुभयो, चिन जानुभयो, चिनको भ्रमण पनि गरेर आउनुभयो। तर यी कुरा उठेन मैले बुझेसम्म। त्यस कारणले अहिले यहाँले दबाब सिर्जना गरेर चाहिँ ती हाम्रो नेपाल र भारतको विदेश मन्त्री परराष्ट्र मन्त्रीहरूको बिचमा चाहिँ तुरन्त काम सुरु गर्नु पर्यो भनेर भन्नुपर्छ। अर्को योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले पहिले पनि भनिरहेको छु, त्यो चाहिँ के भनेदेखि चाहिँ हाम्रो नेपाल सरकारले चीन, भारत र नेपालको सहकार्यमा लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। यो कुरो तपाईँहरूले जोडदारका साथ उठाउनु होला, किनभने लिम्पियाधुराको अवस्थिति कस्तो छ भनेदेखि हेर्नुहोस्, लिम्पियाधुरा चाहिँ जुन तपाईँहरू अहिले बोर्डर पिलर नम्बर 1 टिङ्करमा पुग्नुभयो नि, त्यो टिङ्करको बोर्डर पिलर नम्बर 1बाट 53 किलोमिटर पश्चिम पर्छ लिम्पियाधुरा। र त्यो लिम्पियाधुराको उचाइ समुद्रको सतहबाट 5516 मिटर अर्गोमा छ। र त्यो त्रिदेशीय बिन्दु हुनुपर्नेको अक्षांश र देशान्तर कति छ भनेदेखि चाहिँ अक्षांश 30 डिग्री 25 मिनट 10 सेकेन्ड पूर्वमा पर्छ भने अनि देशान्तर चाहिँ 80 डिग्री 30 मिनट 15 सेकेन्ड पूर्वमा पर्छ। यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्न तपाईँहरूले जोड दिनुपर्छ। हाम्रो सरकारले चीनलाई पनि आह्वान गरेर चीन, भारत, नेपाल मिलेर त्यो चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। त्यो त्रिदेशीय बिन्दु स्थापना भयो भने हेर्नुहोस्, अब लिपुलेख, कालापानी, लिम्पियाधुरा, गुन्जी, कुटी, नापी, नाभिढाङ सम्पूर्ण चाहिँ नेपालको हुन्छ। किनभनेदेखि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई महाकाली नदी मानिएपछि त्योभन्दा पूर्वका समस्त भूभाग नेपालको ठहर छ। त्यसकारण तपाईँहरूले यो कुरामा जोड दिनुपर्छ। तपाईँहरूले सरकारका पदाधिकारीहरू भेट हुँदाखेरि पनि यो भन्नुपर्छ। अब हेर्नुहोस्, यो त्रिदेशीय बिन्दु भनेको नेपालको पश्चिममा लिम्पियाधुरामा एउटा कुरा भयो, पूर्वमा पनि पर्छ।
पूर्वमा चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको जहाँ जुन ठाउँमा हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चिनको तिब्बत भेट हुन्छ, त्यस ठाउँमा ताप्लेजुङको उत्तरमा झिन्साङ चुरी भन्ने छ।
धेरै यता आयो कि
त्यो झिन्साङ चुरीमा अर्को त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ।
अझै घुमाऊ।
त्यो झिन्साङ चुरी चाहिँ हेर्नुहोस्, अब नेपाल र चिनको बिचमा सीमाङ्कन हुँदाखेरि अब ताप्लेजुङको टिप्ताला नाकामा पिलर नम्बर 79 चाहिँ स्थापना भएको छ। त्यो 79 पिलरबाट 62 किलोमिटर पूर्वमा झिन्साङचुरीमा स्थापना हुनुपर्छ। त्यो झिन्साङचुरीमा स्थापना हुनुपर्ने पिलरको अक्षांश 27 डिग्री 50 मिनट 10 सेकेन्ड उत्तरी अक्षांश र अनि देशान्तरको हकमा चाहिँ 88 डिग्री 12 मिनट 30 सेकेन्ड पूर्वी देशान्तरमा यो स्थापना हुनुपर्छ। यसरी दुवैतर्फ नेपालको पश्चिम र पूर्वमा पनि त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ। त्यो त्रिदेशीय बिन्दुको नम्बर चाहिँ 0 हुनुपर्छ है। जस्तो टिङ्कर भन्ज्याङमा पिलर नम्बर 1 भयो, अन्तर्राष्ट्रिय अभ्यास अनुसार त्रिदेशीय बिन्दु भनेको 0 अर्डरको हुन्छ, 0 नम्बरको हुन्छ। त्यस कारणले अहिलेसम्म 0 अर्डरको त्रिदेशीय बिन्दु स्थापना नभएको हुनाले अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। हामीले हाम्रो नेपालको पश्चिम लिम्पियाधुरा, पूर्वको झिन्साङचुलीमा पनि हुनुपर्छ। यो कुरा कृपया तपाईँहरूले चाहिँ आफ्नो ध्यान राख्नुहोला र अब सरकारलाई दबाब पनि दिनुपर्छ भन्ने मलाई लाग्दछ। र अब सुस्ताको सम्बन्धमा पनि हेर्नुहोस्, सुस्ताको भाग हाम्रो मिचिएको छ। एक महिना पहिले भारतीय एसएसटीहरू सुस्तामा आएर, सुस्ताको अब टोलामा आएर हेर्नुहोस्, अब भाँगर टोलामा आएर उनीहरूले तहल्का मचाएपछि नेपालीहरूले खेरे। त्यस कारणले सुस्ताको 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। त्यसलाई पनि तपाईँहरूले बेला मौकामा पछि अब बर्खा बितिसकेपछि जानुहोला, अध्ययन गर्नुहोला भनेर भन्ने चाहिँ मेरो तपाईँहरूलाई अनुरोध सुझाव छ। र अन्तिम सुझाव के छ भने तपाईँहरूले जसरी भ्रमण गर्नुभयो, दुःख पाउनुभयो, बाटोमा जे देख्नुभयो, अध्ययन गर्नुभयो, अनुभव गर्नुभयो, त्यो सबैलाई समेटेर एउटा प्रतिवेदन त तयार गर्नुहुन्छ नै होला। तपाईँहरू लेख्दै हुनुहुन्छ प्रतिवेदन, त्यो प्रतिवेदन तपाईँले सरकारलाई बुझाउनुपर्छ। सरकारलाई भनेको सकियो भने प्रधानमन्त्री चाहिँ बालेनलाई नै बुझाउनुपर्छ। प्रधानमन्त्री बालेनलाई बुझाउन केही सकिएन भने चाहिँ मेरो सुझाव चाहिँ उहाँको प्रमुख सल्लाहकार कुमार बेनलाई चाहिँ तपाईँहरूले बुझाउनै पर्छ। जसरी पनि कुमार बेनको हातमा पऱ्यो भने त्यो प्रधानमन्त्री बालेनको हातमा पऱ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको रिपोर्ट प्रतिवेदन सशक्त हुनुपर्छ। आँखो देखा हाल जसरी उहाँहरूले जुन चाहिँ अब बयान गर्नुभयो दुईजनाले है, हेर्दा गर्दाखेरि कति समयमा अथवा कसरी उहाँहरू के खानु होला, मलाई लागेको के होला कि कसरी हिँड्नुभयो होला भनेर मलाई अनुभव भयो। म पनि हेर्नुहोस् दार्चुला र धारचुला भएर छाङ्रुसम्म पुगेको छु है। छाङ्रुबाट टिङ्कर जानलाई टिङ्कर खोलै खोला पूर्व लाग्नुपर्छ। छाङ्रुमा म जाँदाखेरि नेपाल प्रहरीको 4जना जवान मात्रै थियो अघि। अहिले अब त्योभन्दा पूर्वतर्फ अब सशस्त्र प्रहरी बलले क्याम्प पनि खडा गरेको छ अघि। त्यस कारणले गर्दाखेरि म पनि त्यहाँ छाङ्रुसम्म पुगेको हुनाले है, त्यो बेलामा भर 25-26 वर्ष अगाडिको कुरा, पैदल हिँडेको थिएँ, गएको थिएँ कञ्चनपुरबाट शारदा ब्यारेजको अब पार गरेर अब पिथौरागढ भएर गएको थिएँ। हेर्नु,